अस्थायी प्रहरी चौकी भलुवा, केराबारी 9 मोरङ, स्थापित 2081। धन्यवाद।
केराबारी गाउँपालिका वार्ड नम्बर 9 मा अस्थायी प्रहरी चौकी स्थापना भएको छ। शुक्रबार वार्ड नम्बर 9 स्थित भलुवामा प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाद्वारा औपचारिक समुद्घाटन भएको हो। समुद्घाटन समारोहलाई सम्बोधन गर्दै भलुवामा स्थायी प्रहरी चौकी निर्माणतर्फ अग्रसर हुन आग्रह गर्दै आवश्यक सहयोग गर्ने सापकोटाले बताएका छन्। प्रहरी चौकीबाट जनताको सुरक्षामा कुनै लापरवाही छुट नहुने बताउँदै प्रहरीबाट कुनै गैर क्रियाकलाप भए सोझै उनलाई फोन मार्फत जानकारी प्रदान गर्न सापकोटाले आग्रह गरेका छन्। सापकोटाले भने प्रहरी जनताका आवश्यकता भन्दा बाहिर जानै सक्दैन। शान्ति सुरक्षाको लागि प्रहरीले कानुनको प्रयोग गर्छ, तपाईहरुले साथ दिनुहोस्। स्थानीयको सहयोग भए मात्र गैर कानुनी क्रियाकलाप निषेध गर्न सफल हुनेछ।
हर्षोल्लास मनाउला। त्यतिखेरसम्म यही अस्थायीले नै काम चलाउँदै गरौँ। यहाँको सम्पूर्ण सहयोग यहाँको अस्थायी प्रहरी चौकीलाई होस्। यसले गर्ने काम भनेको यहाँहरूकै लागि हो, जनताको सुरक्षाका लागि हो। चारजना प्रहरीले केही पनि गर्न सक्दैन, तर यहाँका 7,000 जनसङ्ख्या त्यो चारजना प्रहरीको साथमा रह्यो भने यहाँ जे पनि गर्न सकिन्छ। यहाँका होला सबै प्रहरी फेरि असल भद्र राम्रा नहुन सक्छन्, कोही कोही बदमास हुन सक्छन्। त्यस्तो छ भने यस साहबलाई, इन्सपेक्टर साहबलाई तपाईँहरूले व्यक्तिगत नम्बरमा फोन गरेर अथवा 100 नम्बरमा फोन गरेर नम्बर मागेर, मेरो नम्बर त प्रायः सबैसँग छँदैछ, भनिदिनु भयो भने त्यस्ता यदि गैर क्रियाकलाप गर्ने प्रहरी कर्मचारीहरू कहिले आउँछन्, कहिलेकाहीँ हुन्छन्, सबै प्रहरी यहाँ राम्रै आउँछन् भन्ने पनि छैन, जनतालाई दुःख दिन सक्छ। त्यस्तो समयमा जानकारी भयो भने त्यस्तालाई चेन्ज गरेर राम्रा मान्छेहरू पठाउन सकिन्छ, ताकि जनतासँग बसेर काम गरोस्, जनताका सुख दुःखमा बसेर काम गरोस्। त्यसैले यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा अघि भैँसी दिएको के दिएको भन्ने कुरो म चाहिँ छोरी दिएको जस्तो भन्छु। यो छोरी अनुहार दिइसकिएको छ, मारे के अरे पाले पुण्य मारे पाप भन्छु। त्यसैले यहाँहरूको काखमा प्रहरी भनेको सधैँभरि जनताकै साथमा रहनुपर्छ। जनताको आवश्यकताभन्दा प्रहरी बाहिर जान सक्दैन। प्रहरी भनेको कानुन हो, कानुन हो, यो वर्दी भनेको कानुन हो। त्यसैले कानुनको प्रयोग प्रहरीले गर्छ, तपाईँहरूले साथ दिनुहोस्। यहाँका गैर कानुनी क्रियाकलापहरूलाई चाहिँ निषेध गर्न त्यो प्रहरीको सहायता आवश्यक पर्छ। तपाईँहरूले सहायता नगरिकन यहाँको चारजना प्रहरीले केही पनि गर्न सक्दैन। त्यसैले तपाईँहरूको साथ हामी खोज्छौँ, यहाँको जनताको साथ खोज्छौँ। आनन्दले शान्तिपूर्वक बस्न पाउने हक चाहिँ तपाईँहरूको सुरक्षित हुनेछ। त्यसका लागि अब यहाँ प्रहरी चौकी भइसकेपछि के हुन्छ फाइदा भने प्रहरीका हाकिम आइरहन्छन्, अनुगमन भनिन्छ, हामी अनुगमन भन्छौँ होइन, गर्नै पर्छ त्यो। एसपी साहब आउनुहुन्छ, कहिलेकाहीँ मै आइपुग्छु, कहिले इन्सपेक्टर साहब त धेरैचोटि आइसक्नुहुन्छ। त्यसो हुँदाखेरि इन्सपेक्टर साहब एसपी साहब आइसकेपछि अलिक ठुलो जत्था पनि आउँछ, यसो घुम्नुहुन्छ जानुहुन्छ। त्यसो हुँदाखेरि प्रहरीको उपस्थिति चाहिँ रहिरहन्छ। त्यो हिसाबले भन्दाखेरि अब केराबारी 9ले चौकी पाएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। म लगायत मलाई पनि बधाई, म पनि शुभकामना, मैले पनि आफैलाई शुभकामना दिनुपर्छ, किन मेरो गाउँ हो।
केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङसिंहले कोशी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ, जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकृत प्रदीप शाह लगायत अस्थायी प्रहरी चौकी स्थापना गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद प्रदान गरेका छन्। सबैको साथ सहयोगसँगै विशेष गरी प्रहरी वरिष्ठ उपरीक्षक सापकोटाको सहयोग र सक्रियताको कारण वार्ड नम्बर 9 भलुवामा अस्थायी प्रहरी चौकी स्थापना गर्न सम्भव भएको जानकारी गराउँदै धन्यवाद प्रदान गरेका छन्। वार्ड नम्बर 2 सिंगादेवी र 4, 5, 6 वडालाई समेट्ने गरी दुई स्थानमा प्रहरी चौकी स्थापना गर्ने तयारी गरिरहेको अध्यक्ष मिरिक सिंहले जानकारी दिएका छन्।
भनेर मैले चाहिँ सुनेको थिएँ, तर त्यतिखेर विभिन्न कारणले हाम्रो विशेष गरी केराबारी गाउँपालिकाको चाहिँ पहुँचको अभावमा त्यतिखेर यहाँ आउनुपर्ने प्रहरी चौकी चाहिँ लेटाङतिर गएको भन्ने हामीले सुनेका थियौँ। तर ढिलै सही अब अहिले हामी हाम्रो वार्डमा पनि केराबारीको वार्ड नम्बर 9 मा पनि यो अस्थायी प्रहरी चौकी स्थापना गर्न गयो। आजदेखि स्थापना विधिवत रूपमा हामीले उद्घाटन गरेका छौँ। अब यो ठाउँको शान्ति सुरक्षा अमन चयन त छँदैछ, विशेष गरी केराबारीको क्षेत्रमा दुर्व्यसनीको एउटा हब बन्दै गरेको अवस्थामा यो प्रहरी चौकीले पनि ती शान्ति सुरक्षा जनताको अमन चयन सँगसँगै दुर्व्यसनीको विरुद्धमा पनि प्रभावकारी चाहिँ काम गरेर हाम्रो समग्र केराबारीको चाहिँ विशेष गरी 9 नम्बरका बासिन्दाहरूमा चाहिँ शान्ति सुरक्षा अमन चयनको लागि र ती दुर्व्यसनीहरूको विरुद्धमा एउटा अभियान छेड्ने हामीले प्लान बनाएका छौँ। केही प्रभावकारी कार्यक्रम गर्ने हामीले योजना बनाएका छौँ र हामीले विशेष धन्यवाद दिनुपर्ने र यो संयोग पनि भन्नुपर्छ। अहिले प्रदेश प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ सर उहाँ बेलबारीमा लामो समय बसेर यो हाम्रो उत्तरी मोरङको सम्पूर्ण भूगोलको जानकार हुनुहुन्छ। अहिलेका जिल्ला प्रहरी प्रमुख पनि बेलबारीमा चाहिँ विगतमा बसिसकेर चाहिँ हाम्रो उत्तरी भूगोलको सम्पूर्ण यो चाहिँ भूगोलको बारेमा जानकार, यहाँको शान्ति सुरक्षा, यहाँको भौगोलिक अवस्थाको बारेमा पनि जानकार हुनुहुन्छ। सँगसँगै अहिले हामीसँग कार्यक्रममा उपस्थित चाहिँ सहायक प्रहरी प्रमुख जिल्ला अधिकारी पनि हाम्रो प्रदीप सर पनि यही उत्तरी मोरङको बासिन्दा, हामी सबैले चिनेको जानेको र विशेष धन्यवाद केराबारी गाउँपालिकाको रैथाने स्थानीय बासिन्दा मेरो आदरणीय दाइ जयराम सापकोटा चाहिँ सहायक प्रदेश प्रमुख हुनुहुन्छ अहिले। उहाँको हाम्रो गाउँप्रतिको माया स्नेह, उहाँको यो ठाउँप्रतिको जिम्मेवारी र जवाबदेहिताले गर्दा आज हामी हाम्रो केराबारी गाउँपालिकाको वार्ड नम्बर 9 मा पनि प्रहरी चौकी स्थापना गर्न सफल भएका छौँ। यी सबै कुराको सम्मिश्रण, यो सबै कुराको संयोग जुरेको पनि भन्नुपर्छ ले गर्दाखेरि हामीले आज अस्थायी प्रहरी चौकी स्थापना गर्न सफल भएका छौँ। यो सिङ्गो टिमलाई चाहिँ म केराबारी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। केराबारी गाउँपालिकाको भौगोलिक बनावट, यहाँको चाहिँ जनसङ्ख्या लगायत सबै कुरालाई आधार बनाउँदाखेरि अरू 9 नम्बर सहित अब हामीले केराबारीको वार्ड नम्बर 2 सिंहदेवी र 4, 5, 6 तीनटा वार्डलाई समेट्ने गरी 5 नम्बरलाई सेन्टर पारेर अरू दुईटा प्रहरी अस्थायी प्रहरी चौकी स्थापना गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो कुरामा पनि उहाँहरूले सकारात्मक छौँ भनेर हामीलाई केराबारीको चाहिँ वार्ड नम्बर 2 मा त उहाँहरूले कोठाको व्यवस्थापन गर्न लागि पनि आग्रह गरिसक्नु भएको छ। निकट भविष्यमै केराबारीको वार्ड नम्बर 2 मा पनि अस्थायी प्रहरी चौकी स्थापना गर्नेछौँ र त्यसपछि हामी क्रमशः केराबारीको वार्ड नम्बर 5 मा पनि तीनटा वार्डलाई कभर गर्ने गरी हामी अस्थायी प्रहरी चौकी राख्नको लागि हामी तयारी गरिरहेको अवस्था छ। त्यसको लागि विशेष धन्यवाद म मेरो आदरणीय दाई जयराज सापकोटा र जिल्ला प्रहरी प्रमुख आदरणीय नवराज सरलाई पनि म दिन चाहन्छु। केराबारी गाउँपालिका तर्फबाट हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै हामीले अब गर्मी छ, म छोटो मेरो भनाइ सकाइहाल्छु। हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ, नेताहरूलाई गाली गरिरहेको, यो व्यवस्थालाई गाली गरिरहेको, यो गणतन्त्रलाई गाली गरिरहेको चाहिँ हामी सामाजिक सञ्जालमा प्रशस्त मात्रामा देख्छौँ। होला सरकारका अथवा सरकारमा काम गर्ने नेता, मन्त्री, प्रधानमन्त्री सबैको केही कमी कमजोरीहरू होला, तर हामीले एउटा भुल्न नहुने कुरा के हो भने चौरतर्फमा जब गणतन्त्र स्थापना भएपछि, चौरतर्फमा स्थानीय सरकार स्थापना भएपछि हाम्रो ठाउँमा, हाम्रो गाउँमा भएका परिवर्तनहरूलाई हामीले आत्मसात गरेका छौँ कि छैनौँ? एउटा केराबारीको चाहिँ भूगोलमा एउटा इलाका प्रहरी कार्यालय चलाउनको लागि पनि धौधौ परिरहेको अवस्था थियो। अहिले केराबारीको चाहिँ वार्ड वार्डमा हामीले प्रहरी अस्थायी भए पनि प्रहरी चौकी स्थापना गरेर जनताको चाहिँ अमन चयन शान्ति सुरक्षामा चाहिँ लगानी गर्नेको लागि जुन आज यो चौकी स्थापना भएको छ, यो कुरा परिवर्तन पक्कै पनि गणतन्त्र स्थापना भएपछि सम्भव भएको हो। हामीले महसुस र आत्मसात गर्नुपर्ने कुरा हो। सँगसँगै तपाईँ हामीले 9 नम्बरको त कुरा छोडिदिनुहोस्, केराबारी गाउँपालिकामा पनि कालो पत्रमा हिँड्न एउटा सपना जस्तो थियो केही वर्ष अगाडिसम्म। अहिले तपाईँहरूको घर अगाडिबाट चाहिँ एउटा कालो पत्रे बाटो बढेर तपाईँहरू कालो पत्रेमै एउटा चाहिँ हाइवेसम्म निस्कन सक्नुहुन्छ।
सँगसँगै तपाईँहरूको भलुवाको यो 9 नम्बरको बिच मध्य भाग भएर चाहिँ राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी चाहिँ राजमार्गको निर्माणाधीन चरणमा छ। यो चोकको केही विवाद निकट भविष्यमा मलाई आशा छ समाधान हुन्छ भन्ने। त्यसपछि त्यो मदन भण्डारी हाइवे बनिसकेपछि र उत्तर र दक्षिण जोड्ने बाटो बनिसकेपछि केराबारी मात्रै नभएर समग्र रूपमा यो 9 नम्बरको पनि उत्तिकै चाहिँ कायापलट हुने अवस्था छ। त्यसैले हामीले यी लगायत अरू पनि चाहिँ विद्यालयको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, चाहिँ खानेपानीको क्षेत्रमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा हामीले गरिरहेका कार्यक्रमहरू चाहिँ गणतन्त्र स्थापना भएपछि, सङ्घीयता स्थापना भएपछि मात्रै सम्भव भएको हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हामीले आफ्नो असन्तुष्टिहरू पोख्दाखेरि संयम भएर धैर्यताको साथ पोख्नुपर्छ। चाहिँ कसैको विरोधै नगर्ने भन्ने होइन, तर विरोध गर्दाखेरि यो व्यवस्थाको विरुद्धमा बोलेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले यो अहिले स्थापित सङ्घीय गणतन्त्रको चाहिँ छातामुनि हामी गोलबन्द भएर सबै राजनीतिक दल, सबै सङ्घ संस्था, सबै जनसमुदाय चाहिँ गोलबन्द भएर हामी आफ्नो गाउँठाउँलाई अगाडि बढाउनको लागि, विकास गर्नका लागि, चाहिँ जनताको अमन चयनलाई स्थापित गर्नका लागि लाग्नुपर्छ भन्ने पनि म आग्रह गर्दै यो चौकी अब स्थापना भइसकेको छ। यो चौकीलाई स्थायी बनाउनको लागि सम्पूर्ण चाहिँ अगाडि बोल्नुहुने वक्ताहरूले भनिसक्नु भएको छ। हामीले अब यसलाई स्थायी बनाउनको लागि 3 कट्ठा जग्गा, कम्तीमा पनि 3 कट्ठा जग्गा खोज्ने काम, अब यसलाई सञ्चालन गर्ने काम, यसलाई स्थायी बनाउने काम सम्पूर्ण जनसमुदाय र स्थानीय सरकारको। त्यसको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब यसलाई स्थापना भइसकेको चौकीलाई सञ्चालन गर्नको लागि आवश्यक बाइक त अघि उहाँबाट उपलब्ध गराइदिन्छु भन्नुभएको छ। त्यसलाई सञ्चालन गर्न इन्धन खर्च अथवा चाहिँ र त्यो कार्यालय सञ्चालनको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू केराबारी गाउँपालिकाको तर्फबाट म स्थापित चाहिँ यहाँ प्रदान गर्ने कुरा पनि म यही मञ्चबाट प्रतिबद्धता जनाउन चाहन्छु। सँगसँगै 3 कट्ठा जग्गा चाँडोभन्दा चाँडो तपाईँहरू समग्र वडा अध्यक्षज्यूको चाहिँ नेतृत्वमा तपाईँले एउटा छिटै छलफल गरेर 3 कट्ठा जग्गा सबै भूगोल 9 नम्बरको सबै भूगोललाई समेट्ने गरी उपलब्ध गराउनुहोस्। त्यहाँ चौकी स्थापना गर्नका लागि बजेट व्यवस्थापन गर्ने काम केराबारी गाउँपालिकाले गर्छ। किनभने यो सामान्यभन्दा सामान्य जनताको चाहिँ शान्ति सुरक्षासँग जोडिने विषय भएकोले गर्दा त्यो चौकी स्थापनाको लागि केराबारी गाउँपालिकाले व्यवस्थापन गर्छ। जग्गाको व्यवस्थापन स्थानीय वार्ड कार्यालयको चाहिँ नेतृत्वमा सम्पूर्ण तपाईँहरूले यो वार्डका बासिन्दाहरूले 3 कट्ठा जग्गा चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारको नाममा चाहिँ ल्याउनको लागि पहल गर्नुहोस् र यसलाई हामीले स्थायी रूपमै अब हामीले भवन निर्माण गरेर चाहिँ प्रपोजल पेस गरेपछि यो पक्कै पनि अब यहाँ चाहिँ सधैँको लागि स्थापित भएर जान्छ भन्ने पनि मैले विश्वास लिएको छु।
कार्यक्रममा धन्यवाद व्यक्त गर्दै उपाध्यक्ष मनमाया मगरले लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम प्रहरीसँगको सहकार्यमा सञ्चालन गरिरहेको जनाएकी छिन्।
यो ठाउँमा यो अस्थायी प्रहरी चौकी अथवा प्रहरी चौकी अथवा सुरक्षाको अति नै आवश्यक थियो भन्ने कुरा चाहिँ यसले दर्शाउँछ अथवा झल्काउँछ। मैले यो भूगोलको बारेमा अघि भनिसक्नु भएको छ, धेरै भनिनँ, तर थोरै कुरो लागु औषध दुर्व्यसनीको कुरामा चाहिँ पालिकाले पनि आफ्नो साहाले पनि बजेट तथा कार्यक्रम तय गरेर प्रत्येक विद्यालयमा लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गरिसकेको छ एक चरण, र बस्ती स्तरमा पनि सञ्चालन भइरहेको छ। र यस कार्यक्रमको शुभारम्भ गर्दा आदरणीय सर बेलबारी प्रमुखले पनि मच्छिन्द्र माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको 3वटा कक्षामध्ये एउटा कक्षा लिएर सहयोग गरिदिनु भएको थियो।
अस्थायी प्रहरी चौकी स्थापनाको अवसरमा जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाह, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नवराज कार्की, केराबारी गाउँपालिकाका पूर्व अध्यक्ष रोहित कार्की, नेकपा एमाले केराबारी गाउँपालिकाका अध्यक्ष भीम कार्की, केराबारी 9का वडाध्यक्ष गोपाल याखा, समाजसेवी शिव लामिछाने लगायतले शुभकामना प्रदान गरेका थिए।
प्रहरी चौकी प्रहरी बिट स्थापना गर्न सफल भएको छ। यो एउटा हामी वडावासीको लागि खुसीको कुरा रहेको छ।
स्थानीय समाजसेवी, राजनीतिक दल र जनप्रतिनिधि, पूर्व वर्तमान जनप्रतिनिधिहरूले हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयसँग चाहिँ पूर्व अध्यक्ष रोहित बहादुर कार्की, वर्तमान अध्यक्ष सुमन मगरज्यू र प्रमुख अतिथि जयराज सापकोटाज्यूहरूसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ लु यहाँ यो यो मानेमा आवश्यकता छ, अब हुनुपर्छ भनेर हामीले पहल गऱ्यौँ। जुन कुरा चाहिँ कोशी प्रदेश प्रहरी कार्यालयले नीतिगत निर्णय गरेर आज हामी यहाँ स्थापना यो दिनसम्म आएका छौँ। त्यसका लागि म विशेष धन्यवाद आदरणीय प्रमुख अतिथि जयराज सापकोटाज्यूलाई दिन चाहन्छु।
म आफ्नो राजनीतिक दलको तर्फबाट, मेरो पार्टीको तर्फबाट, मैले निर्वाह गरेको, मैले भूमिका गरेको सामाजिक सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो चाहिँ प्रहरी चौकीलाई सफल बनाउनका निमित्त, स्थापित गर्नका लागि निमित्त पर्ने सहयोग, आवश्यक सहयोग के हो, त्यसका लागि सदैव मैले राजनीति गरिरहेको राजनीतिक दल, मैले नेतृत्व गरिरहेको संस्था र व्यक्तिगत रूपमा म सधैँभरि तयार छु भन्ने प्रतिबद्धता साथ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
केराबारीमा शान्ति सुरक्षा विगतमा कसरी हुन्थ्यो, मभन्दा धेरै बुझ्ने बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। लेटाङमा अहिले प्रहरी चौकीबाट सुरु भएको अहिले क श्रेणीको थाना छ, त्यहाँ इन्सपेक्टरको दरबन्दी पनि छ। त्यसै गरेर हरैचामा त्यो बेला नै लेटाङभन्दा पहिले नै स्थापना भएको प्रहरी चौकीबाट सुरु भएको अहिले त्यहाँ थाना पनि बन्न सकेको छैन, इन्सपेक्टर पनि छैन। हाम्रो केराबारीमा 42-44 सालतिर चौकी स्थापना भएको हो। भर्खर हामी थाना छ तर इन्सपेक्टर दरबन्दी छैन, मुद्दा मामला त्यहाँबाट हेरिँदैन। हामीलाई मुद्दा मामला हेरिने खालको केराबारीमा व्यवस्थापन गर्नुपर्ने जरुरी छ। राज्यको निकाय त्यहाँ जान जरुरी छ। हाम्रा जनप्रतिनिधिहरूले त्यो व्यवस्थापन मिलाउनलाई राजनीतिक नेतृत्व तथा वर्तमान सरकारसँग पहल गर्नुपर्ने अवस्थाहरू छ।
र यो सम्पूर्ण कामको लागि अब अहिले अस्थायी प्रहरी चौकी स्थापनाको लागि सबभन्दा ठुलो भूमिका भनेको यहीँबाट अहिले प्रदेश प्रहरी कार्यालयमा रहनुहुने आजको कार्यक्रमका प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान जयराज सापकोटा सरको एकदम ठुलो भूमिका छ। यदि उहाँको भूमिका नभइदिएको भए यो अझै धेरै समय लाग्थ्यो होला, किनभने यो अस्ति ल्याएर त राखियो तर यो कुनै पनि बेला यहाँबाट उठाउनु पर्ने अवस्था थियो, किनभने माथिबाट स्वीकृति नै थिएन। कुनै आदेशमा आएर तत्काल स्थापना त भयो तर त्यसको प्रक्रिया पुगेको थिएन। कानुनी प्रक्रिया नपुगिकन कुनै यस्ता यो सुरक्षा निकायहरू राख्न त्यो थ्रेट पनि हुन्छ र त्यो प्रक्रिया नपुगिकन राख्न पनि सकिँदैन थियो। त्यसकारण म आइसकेपछि अस्ति हामीले प्रक्रिया अगाडि बढायौँ। सरकै एकदमै ठुलो भूमिकामा यो भर्खरै मात्रै अस्थायी प्रहरी चौकी भलुवाको स्वीकृति भएर आएको छ। अब यो अहिले एकजना सरले भन्नुभयो जस्तै भैँसी यहाँहरूलाई जिम्मा लगाएका छौँ। अब घाँस खुवाउने हो कि पानी खुवाउने हो कि कसरी त्यसलाई ओतमा राख्ने हो, यहाँहरूको जिम्मेवारी यहाँ छोडेर जाँदैछौँ आज। र सुरक्षा भन्ने कुरा ठुलो कुरा हो। तपाईँहरूलाई एउटा फिलिङ्स हो सुरक्षा भनेको, प्रहरी चौकी पनि होइन, हतियार पनि होइन, गोली पनि होइन, एउटा फिलिङ्स हो, एउटा अनुभूति हो। जबसम्म तपाईँ यहाँ यो ठाउँमा प्रहरी चौकी छ, अब हामी ढुक्क भएर सुतेका छौँ भनेर ढुक्कसँग राति तपाईँलाई निन्द्रा लाग्दैन, तबसम्म तपाईँले सुरक्षाको प्राप्त गर्नुभएको महसुस हुँदैन। तपाईँहरूको सुरक्षा भनेको ढुक्क गरेर तपाईँ आनन्दले सुत्नुभयो भने बल्ल तपाईँले सुरक्षा पाएको, सुरक्षाको प्रत्याभूति तपाईँले पाउनुहुन्छ। त्यसकारण अब हिजो मैले 10 वर्ष अगाडि यहाँ एउटा चाहिन्छ भन्ने भित्री मनमा लागेको थियो। आज 10 वर्षपछि भए पनि तपाईँहरूले यहाँ तपाईँहरूको ठुलो प्रयासले यहाँ आज स्थापना गर्नुभएको छ। अब यतिले मात्रै हुँदैन, यसको आफ्नै भवन चाहिन्छ। अब यो बढ्दै जान्छ। अहिले भन्नुभयो 7500 जनसङ्ख्या रहेछ यहाँ। 7500 जनसङ्ख्याको लागि अस्थायी प्रहरी चौकीले हुँदैन, यसलाई स्थायी बनाउनुपर्छ। स्थायी बनाउनको लागि आफ्नै जग्गा हुनुपर्छ। आफ्नै जग्गा भइसकेपछि आफ्नो भवन बन्छ। त्यसपछि भवन बनाउँदाखेरि पनि पछि इलाका प्रहरी कार्यालयलाई हुने गरी भवन निर्माण गर्नुपर्छ। त्यसकारण अहिलेदेखि नै हामीले त्यो हिसाबले कुनै जग्गा प्राप्तिको लागि केही प्रयास गऱ्यौँ भने पछिको लागि हामीलाई सजिलो हुन्छ। र अघि भन्नुभयो यो सरजमिन मुचुल्का गर्नलाई अहिले पनि कतिपय अवस्थामा पाँचजना खोजेर स्थानीय जनप्रतिनिधि लिएर अनि पाँचजनाको नागरिकता लिएर प्रहरी कार्यालय जानुपर्ने अवस्था छ। त्यसकारण अब यहाँहरूले त्यसरी जानु पर्दैन। त्यसरी जानुपर्ने अवस्थामा पनि हामीले के गरेका छौँ भने अहिले यो स्थलगत यो सरजमिन चाहिँ ठाउँमै गएर गर्ने, त्यो त्यसरी नबोलाउनु भन्ने निर्देशन भइसकेको छ। अब आइन्दा तपाईँहरूले आफ्नै घरमा बसेर प्रहरीलाई खबर गरिसकेपछि प्रहरी टोली नै आउँछ, तपाईँ घर बस्छ, तपाईँ घर बसेर त्यो वरपरको छरछिमेकीलाई राखेर स्थलगत सरजमिन मुचुल्का गर्छ।
अब यो आवश्यकता महसुस धेरै छ। जस्तै यो अहिले म मोरङ प्रहरी प्रमुखको रूपमा आएको जम्मा 3 महिना भएको छ। यो 3 महिनामा पनि धेरै ठाउँमा यो अस्थायी प्रहरी चौकीहरूको आवश्यकता महसुस गरेर सिफारिस त्यो माग गरिरहनु भएको छ। अब त्यो सबै ठाउँमा त्यो अवस्थामा सजिलो पनि छैन, यसको प्रक्रियाहरू छ। अहिले नै मात्रै पनि हाम्रो जिल्ला प्रहरी कार्यालय मोरङ मातहत 98वटा युनिटहरू छन्, यस्ता 98वटा युनिट छन्। अब त्यसमा पनि अहिले हामीले यो अस्थायी प्रहरी चौकीमा आउने जनशक्ति हामीले नै यसो अर्को चौकीको कटाएर यहाँ ल्याएको हो। जबसम्म यो चौकी थाहै हुँदैन तबसम्म यहाँ आफ्नो दरबन्दीको मान्छे आउँदैन, आउन सक्दैन। आफ्नो दरबन्दीको मान्छे आउनलाई अर्थ मन्त्रालयबाट स्वीकृति भएर अर्थ मन्त्रालयले निकासा दिएर त्यसपछि पठाउने अवस्था हुन्छ। त्योभन्दा बाहेक हामीले अन्यत्रको दरबन्दीको मान्छेहरू यहाँ ल्याएर अहिले यो काम चलाउ मात्रै गरिरहेको हो। त्यस कारणले गर्दाखेरि जे जसरी यहाँहरूको प्रयासमा आएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु। अब यहाँको व्यवस्थापन गर्ने जिम्मेवारी पनि यहाँको आएको छ। अब यसरी नै हामीले कुनै एउटा सर्टेन ठाउँमा धेरै प्रहरी राखेर अनि सबैतिरको लामो दूरीका ठाउँहरूमा पनि यसरी सुरक्षा दिन्छु भन्नुभन्दा पनि ठाउँ ठाउँमै यस्तो क्लस्टरहरूमा चाहिँ ल्याएर एउटा चौकी स्थापना गऱ्यौँ भने तत्काल सूचना दिने बित्तिकै प्रहरी तपाईँहरूको घरमा पुग्छ। तत्काल घरमा पुग्यो भने त्यहाँबाट अपराधीहरू अथवा अभियुक्तहरू उम्किन भाग्न नपाउने गरी त्यसलाई नियन्त्रणमा लिन सक्छ अथवा सामान्य सुरक्षाका चुनौतीहरूलाई पनि त्यो ठाउँमा गएर उसले काम गर्न सक्छ भन्ने हिसाबले हामीले ठाउँ ठाउँमै अहिले यसरी त्यो सुरक्षाको आवश्यकताको महसुस गरेर नै चौकी स्थापनाको लागि प्रयासहरू भइरहेछ। यसै सन्दर्भमा अहिले हामीले यहाँ सिंहदेवीको त्यो हावेचौरमा माओवादीको कार्यक्रम थियो त्यो बेला, त्यति बेला जाँदाखेरि त्यहाँ दुईवटा कार्यक्रम जुधेको थियो, माओवादीको र एमालेको। एमालेको घनश्याम खतिवडाजी पनि जानुभएको थियो। त्यति बेला जाँदाखेरि त्यहाँ एमालेलाई त्यहाँबाट उता क्रस गर्न नदिने भएर ठाउँ ठाउँमै बाटोको त्यो कटुसको रुखहरू ढालेको थियो। त्यति बेला हामीले त्यहीँको स्थानीयहरूको त्यो बन्चरो मागेर प्रहरीले नै त्यो दायाँ र बायाँ यता र उता सिंहदेवीको स्कुल र त्यो उतापट्टि हावेचौरभन्दा उता राजारानी जाने त्यो जङ्गलको बिचमा भएको त्यो काठको कटुसको रुखहरू त्यसलाई बन्चरोले काटेर हटाइदिएका थियौँ। त्यहाँ चाहिँ अलिक टाढा पर्दो रहेछ, यहाँबाट केही पर्दाखेरि यहीँबाट केराबारीबाट प्रहरीहरू थप्न जानलाई एकदमै गाह्रो छ, समस्या छ। अघि सरसँग हामीले अघि छलफल पनि गरेका छौँ, अघि उहाँको वडा अध्यक्षजी पनि आउनु भएको छ। हामीले कसरी त्यसलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ, सहज हुन्छ, त्यहाँ तत्काल प्रहरी पुग्न सक्छ भनेर त्यो अवस्था पनि हेर्दैछौँ। त्यहाँ पनि एउटा अस्थायी प्रहरी चौकीको आवश्यकता छ। मैले अघि नै भने कुनै ठाउँमा इलाकामा अथवा जिल्लामा प्रहरी जम्मा गरेर म जुन ठाउँमा जुन घटना घट्छ त्यही बेला म प्रहरी पठाउँछु भनेर त्यहाँ बस्यो भने तत्काल त्यो समयमा प्रहरी परिचालन गर्न नसकिने अवस्था भएकोले त्यो ठाउँमा पनि अहिले आवश्यकता महसुस भएको छ। हामी सरसल्लाह गर्दैछौँ। अब आगामी दिनमा पनि यहाँहरूलाई अब कुनै पनि समस्या पऱ्यो भने तत्काल यहाँबाट खटिने प्रहरी चौकीका इन्चार्ज लगायतका अन्य प्रहरीहरूलाई तत्काल यहाँहरूलाई रेस्पोन्स गर्नलाई, तत्काल यहाँहरूको घर दैलोमा पुग्नलाई, घर घरमा गएर तपाईँहरू के समस्या छ भनेर बुझ्नका लागि म निर्देशन दिन चाहन्छु। सुरक्षा चौकी भएर मात्रै हुँदैन, एउटा चौकीले गर्दैन, त्यहाँ खटिने प्रहरी कर्मचारीले सुरक्षा कति ऊ खट्छ त, कति घर घरमा गएर घर दैलो कार्यक्रम गर्छ, कति उहाँ यहाँहरूसँग चिना परिचय गर्छ, कति यहाँहरूसँग इन्टरेक्सन गर्छ, अन्तर्क्रिया गर्छ, कति समस्या बुझ्छ भन्ने कुराले फरक पर्दो रहेछ। त्यसकारण यहाँहरूले पनि यो यहाँ बस्ने प्रहरी चौकीका जति जति जनशक्ति छन् उनीहरू पनि हाम्रै भाइ भतिजा छोराहरू हुन् भन्ने हिसाबले यहाँहरूले सहयोग गर्नुहुनेछ। कहिलेकाहीँ हाम्रै घर परिवारका मान्छेहरूले पनि कहिलेकाहीँ सानातिना गल्तीहरू गरेका हुन्छन्। गल्ती गरिसकेपछि प्रहरीले समातेर लैजान्छ, समातेर लैजान्छ। हामीले त्यत्रो मेहनत गरेर प्रहरी चौकी राख्यौँ, तर हाम्रै छोराछोरीहरूलाई यसरी समातेर लग्यो भन्ने नबुझिदिनु होला।
शान्ति सुव्यवस्था कायम गर्न हामीलाई चाहिँ कस्तो लाग्छ भने प्रत्येक ठाउँमा प्रहरी युनिटहरू, प्रहरी संयन्त्रहरू भइदिए सबैतिर शान्ति सुव्यवस्था कायम हुन्छ। त्यो भयो भने काहीँ झैँ झगडाहरू पनि हुँदैन। शान्ति सुव्यवस्थाको अवस्था राम्रो भयो भने जिल्लामा प्रमुख जिल्ला अधिकारी, एसपी साहब लगायत सम्पूर्ण सुरक्षा टिमहरू नै सफल हुने अवस्था हुन्छ। त्यसले गर्दा हाम्रो चाहना चाहिँ के हो भने सबै ठाउँमा शान्ति सुव्यवस्था कायम होस् भन्ने नै हो। यति हुँदाहुँदै पनि हामीलाई एउटा चुनौती चाहिँ के हुन्छ भने सबै ठाउँमा यसरी संयन्त्र व्यवस्थापन गर्दै लगेर त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न, व्यवस्थापन गर्न अर्को एउटा चुनौती हुन्छ। अहिले हामीलाई चाहिँ यो लगभग लगभग जिल्ला प्रशासन कार्यालयमा 20 वटाभन्दा धेरै त यो अस्थायी प्रहरी चौकी स्थापना गर्ने निवेदनहरू नै आएको छ। सबै हामीले गर्न सक्ने अवस्था चाहिँ कहाँ अप्ठ्यारो हुन्छ भने अघि एसपी साहबहरूले पनि भन्नुभयो, अगाडि सरहरूले पनि भन्नुभयो, यो अस्थायी प्रहरी चौकी स्थापना गरिसकेपछि यसको चाहिँ आफ्नै दरबन्दी हुँदैन र अख्तियारी पनि हुँदैन। त्यसले गर्दा यसको सञ्चालन व्यवस्थापन एउटा चुनौती हुने भएको कारणले हामीले चाहेर पनि सबै ठाउँमा अस्थायी प्रहरी चौकीहरू स्थापना गर्न एउटा कठिन छ। तथापि हामीले चाहिँ भलुवामा यो स्थापना गर्न सक्यौँ। त्यसको लागि म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
गोविन्द शाहीले केराबारी 9 को पृष्ठभूमि र वर्तमान अवस्थाको बारेमा जानकारी गराएका थिए। समुद्घाटन समारोह व्यवस्थापन तथा सहजीकरण समितिको व्यवस्थापन र अस्थायी प्रहरी चौकी केराबारी 9 को आयोजनामा सम्पन्न भएको हो।
नम्बर 9 गाउँपालिकाको दसैँ वडाभन्दा धेरै जनसङ्ख्या भएको एउटा ठुलो वार्ड हो। यो वार्डमा यहाँको वस्तुस्थिति तराई खोला वन जङ्गल हरियालीले छाएको अति सुन्दर वडा हो। भौगोलिक अवस्था वडा नम्बर 9 को भौगोलिक अवस्था खोला वन जङ्गलको कारणले यो जो 9 नम्बर वडालाई तीनटा टापुमा रूपान्तर गरिएको छ, जसमा देवीजोडा, बेलचौरी र भलुवा खोला र तुर्के खोलाले काटेर खैरगारी, भालुगौडे, घङ्गरू, भलुवा, बिराजे लगायतका टोलहरूमा एउटा टुक्रा बनाइदिएको छ र त्यस कारणले गर्दाखेरि यो तीनटा टुक्रामा टापुमा परिवर्तन भएको कारणले खास गरेर बर्सातको टाइममा आपतकालीन अवस्थामा हामीले सोचेको कुराहरू एक्सन गर्नको लागि, टाइममा काम गर्नको लागि धेरै नै जटिल समस्या छ। जनसङ्ख्या र बसोबासको स्थिति यस वडामा बहुजाति धर्म वालम्बीहरूको बसोबास रहेको छ। मङ्गोल, आर्यन तथा अन्य परिवारहरूको मानिसको सङ्ख्याको आधारमा लगभग 7500 रहेको अनुमानित अभिलेख छ। शान्ति सुव्यवस्था आजभन्दा अगाडि समय समयमा कर्तव्य ज्यानको विभिन्न मुद्दा साथै कहिलेकाहीँ छिटपुट रूपमा हात हतियारको साथमा भएका घटना, साथै लागु औषध तथा चारैतिर वन जङ्गल खोला नाला रहेका कारण प्रशस्त रूपमा चोरी निकासी घटनाहरू पटक पटक आएको अवस्था थियो। चौकी स्थापनाको लागि गरिएका प्रयासहरू निवर्तमान वडा अध्यक्ष वडा समिति निवर्तमान वडा समितिले सुरु गरे बापत सँगै आरह अवराह पार गर्दै वर्तमान वडा समिति तथा स्थानीय सरोकारवालाहरू साथै केराबारी गाउँपालिका वडा नम्बर केराबारी गाउँपालिका वडा नम्बर 9 मा अस्थायी प्रहरी पोस्टको लागि अनुमति पाइसकेको अवगत गराउँदछु। शान्ति सुव्यवस्था वर्तमान अवस्थामा केराबारी गाउँपालिका वडा नम्बर 9 तराई भूभाग रहे तापनि भौगोलिक बनावटका कारणले गर्दा बेलबारी, लेटाङ तथा केराबारीबाट आवत जावत आपतकालीन रूपमा विशेष गरी बर्सातको समयमा सुरक्षाको पहुँचभन्दा धेरै टाढा रहेको सर्वविदितै छ। त्यसैले गर्दा समय समयमा ठुला साना गरेर धेरै घटना घटाउने अपराधीहरू प्रहरी प्रशासन आइपुग्नुभन्दा पहिला नै फरार हुने अवस्था गरिएको थियो। तर हाल प्रहरी चौकीको स्थापनापछि आपराधिक घटनाहरू न्यूनीकरणको अन्तिम बिन्दुमा जाँदै गरेको महसुस गरेको छु। सहयोगी व्यक्ति साथै संस्थाहरू स्थापना कालमा स्थानीय स्तरबाट सञ्चालनका लागि सम्पूर्ण सामग्री तथा भौतिक संरचना व्यवस्थापनका लागि स्थानीय व्यक्ति तथा सङ्घ संस्थाबाट वडा कार्यालय गाउँपालिका समेतको सहयोगमा सञ्चालनको मेरुदण्ड हो भन्नलाई अत्युक्ति नहोला। जग्गाको बारेमा प्रहरी चौकी स्थायी गर्नको लागि आफ्नै निजी जग्गा हुनुपर्ने भएको हुनाले तत्कालीन अवस्थामा जग्गादाताहरूसँग परामर्श भइरहेको जानकारी गराउँदै सकेसम्म चाँडोभन्दा चाँडो जग्गा उपलब्ध गराउने प्रतिबद्धताको साथमा जानकारी गराउँदछु।